Now. Radio Gorkhali.
नमस्कार, अनलाइन रेडियो गोर्खाली साउथ कोरियामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी छौँ इन्टु मिन्टु लन्डनमा चाहिँ कोरिया आइपुगेको छ र इन्टु मिन्टु लन्डनमा निर्देशिका र नायक पनि हुनुहुन्छ। म सबभन्दा पहिला हाम्रो इन्टु मिन्टुको निर्देशकसँग स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर, thank you.
इन्टु मिन्टुले तपाईँलाई कोरिया ल्यायो कि इन्टु मिन्टुले तपाईँलाई कोरिया ल्याउनु भयो?
हजुर, दुवै नै भन्नुपर्छ।
भन्नुपर्छ है त। अब अरूभन्दा पनि अब तपाईँले 2 वर्षसम्म चाहिँ एकदमै अब जुन सुटिङहरू 70% जति चाहिँ लन्डनमा गर्नुभयो होइन, 30% चाहिँ नेपालमा गर्नुभयो जस्तो हामीले मिडियाहरू थाहा पायौँ र अन्त्यमा तपाईँको कामले पनि एकदमै राम्रोभन्दा राम्रो रेस्पोन्स पाइरहेको छ। अब हुँदा हुँदा तपाईँहरू कोरिया पनि आइपुग्नु भयो होइन, यही मुभीले गर्दा कोरिया। अब तपाईँले अब नेपालको दर्शकहरू त अडियन्सहरूसँग कुरा देखिसक्नुभयो, कुरा नै गर्नुभयो, कोरियाको अडियन्स तपाईँलाई कस्तो लाग्यो?
एकदमै एकदमै खुसी लागेको छ। हामी हिजो बिहान मात्रै आइपुगेको, तर जुन किसिमको यहाँनिर भनौँ अब दर्शकहरूसँग मजाले हामी अझै इन्टरेक्ट गर्नु, अब केही समयमै हामी भित्र छिर्दैछौँ हलभित्र होइन, उहाँहरूले अहिले मुभी सुरु भइसकेको छ। तर जुन किसिमको एउटा वेलकमिङ वातावरण र हाम्रो यहाँ अर्गनाइजर कमिटी र जति पनि हाङखेम दाई, यता अरू ध्यान दाईहरू, अमृत दाईहरू, एमके दाईहरू जतिजना हुनुहुन्छ सबैजनाको एकदमै राम्रो तरिकाको एउटा साथ र माया पाएको छौँ र एकदमै खुसी छौँ।
धिरजजी, अरूभन्दा तपाईँ त अब लन्डनमा हुर्केको मान्छे, सानैदेखि नै 2 वर्षदेखि उतै बस्नुभयो। अब तपाईँ त योभन्दा अगाडि नै कोरिया आइसक्नु भएको छ होइन, योभन्दा अगाडि कोरिया आउँदा र अहिले इन्टु मिन्टुसँग आउँदा चाहिँ फरक के पाउनुभयो?
त्यही हो, I guess भनौँ न अब पहिला त इभन दो it was भनौँ न एउटा प्रोग्रामकै लागि पनि आएको थिएँ त्यति बेला पनि, अनि अहिले पनि प्रोग्रामकै लागि हो, तर अहिले चाहिँ it's even more in a bigger scale होइन। अब आफ्नै मुभी यहाँ कोरियामा देखाउन पाउँदा एकदमै खुसी छु के, किनकि अब त्यति बेला 2 वर्ष अगाडि मैले सोचेकै थिएन होइन म कोरिया फेरि आउँछु, त्यही पनि मेरो आफ्नै मुभी लिएर होइन। So for me it's a very proud moment to be back here.
तपाईँ चाहिँ अब नेपालको नायकहरूमध्येमा चाहिँ तपाईँ चाहिँ अब मुभी रिलिज भएको छ, हिरो हिट भइसक्यो क्या अब होइन, त्यस्तो पनि पर्नुहुन्छ नि तपाईँ होइन। तपाईँको मुभी सुटिङ हुँदैछ, सुटिङ अझै वर्कसपदेखि नै तपाईँ त एकदमै चर्चा परिचर्चामा हुनुहुन्छ होइन। यस्तो अब अलिकति उमेर पनि त धेरै सानो छ, यति सानो उमेरमा यी सब कुराहरू पाउँदा तपाईँलाई कस्तो महसुस गर्नुहुन्छ?
I feel very grateful होइन। अब भनौँ न जसरी अब प्रेस अनाउन्समेन्टदेखि नै एउटा त्यो तपाईँले भने जस्तो एउटा चर्चा आइसकेको थियो होइन, अब काम देख्नै बाँकी थियो। अब नेपालमा त अफकोर्स भनौँ न मिडियाले एकदमै मिडिया अनि दर्शकहरूले पनि एकदमै रुचाएको छ मेरो कामलाई। So I'm very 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 grateful for that. अनि सो यसरी नै भनौँ न अब अस्ट्रेलियामा पनि एकदमै रुचाएको थियो, मुभीलाई नै एकदमै राम्रोसँग रुचाएको थियो। सो यहाँ साउथ कोरियामा पनि I'm expecting the same.
म अब त हाम्रो रेणु साथीसँग जोड्न चाहेँ, तपाईँ अब कोरिया आइसक्नुभयो इन्टु मिन्टुसँग, अब यसपछि तपाईँ हङकङ पनि छ होइन?
हजुर, यस पछाडि।
हङकङमा चाहिँ 2018मा होइन?
हजुर, 18मा।
यसपछि तपाईँ चाहिँ हङकङपछि तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
हङकङ पछाडि हाम्रो डेनमार्क छ, अनि डेनमार्क पछाडि हाम्रो जापानमा, अनि त्यस पछाडि चाहिँ हाम्रो उता युरोप अनि अमेरिका, अनि लास्टमा चाहिँ हाम्रो फाइनली लन्डनमा चाहिँ हाम्रो लास्टमा छ।
तपाईँको अलिकति म कुरा जोड्न चाहेँ, अब नेपाली मुभी इन्डस्ट्री तपाईँ मेरो एउटा साथी साथबाट डेब्यू गर्नुभयो, त्यसपछि तपाईँले अब एकदमै हिट मुभी ए मेरो हजुर 2 होइन, त्यसपछि तपाईँको प्रेम गीत 2 हुँदा हुँदा तपाईँले आफै निर्देशक बनेर डेब्यू निर्देशक गरेर पनि यो इन्टु मिन्टु लन्डनमा पनि एकदमै सफलता नै पाउनुभयो। त्यसपछि फेरि अब हाम्रो धिरजजीसँग काम गर्ने पनि कुरा काम गर्नेछौँ भनेर कता कता बोल्दै भन्दै हुनुहुन्छ होइन, यो चाहिँ खासमा के होला? हामीले चाहिँ यो कुरालाई चाहिँ भन्नुपर्दा कसरी भन्नुपर्छ तपाईँ भन्नुहुन्छ तपाईँ?
जस अहिले जुन किसिमको यो हाम्रो फर्स्ट फिल्मले भनौँ चाहिँ हामी दुवैजनाको लागि यो चाहिँ एउटा डेब्यू प्रोजेक्ट थियो, उसको लागि पनि एज एन एक्टर, मेरो लागि as a director. So this was very special to both of us. र जुन तरिकाले एउटा हामीले एउटा 100% दिएर यसमा लागि परेर एउटा रिजल्ट पायौँ र त्यो अनुसारको माया जसरी दर्शकहरूको देश विदेशबाट पाइरहेको छौँ, सो त्यसले चाहिँ हामीलाई एकदमै इन्करेजमेन्ट दिएको छ कि so that we are very much excited to हुन्छ नि go ahead with our next project. किनभने अहिले जति पनि फ्यान्सहरू छ धिरजको, जति पनि हाम्रो फिल्मलाई हेरेर एउटा एडमायरहरू छ, उहाँहरूले they want हुन्छ नि मोर फिल्म फ्रम अस के। अब हामी पनि धेरैभन्दा धेरै फिल्म त दिन चाहन्छौँ, तर अब त्यो पोसिबल छैन because it's completely team work. So त्यस कारणले गर्दाखेरि maybe one movie a year चाहिँ हामी कोसिस गर्न सक्छौँ, र तर भोलिको दिनमा प्रोडक्सन हाउसबाट दुईवटा फिल्म, एक वर्षमा दुईवटा film is I think that's also not bad. So yeah, अहिले हाम्रो त्यसरी प्लानिङ चाहिँ हुँदैछ।
जस प्लानिङमा हुनुहुन्छ तपाईँ। अनि तपाईँको हामीले सुनिरहेको कुरा कता कता अलिअलि होइन, मैले पनि अरूले नै सुनिरहेको छ अलिअलि। ए मेरो हजुर, के भन्छ तपाईँको प्रेम गीत 3मा पनि तपाईँको नाम कता कता जोडिन पुग्छ, हाम्रो धिरजजीको पनि कता कता जोडिन पुग्छ, यो चाहिँ खासमा के हो?
अहिले त्यसमा केही पनि कन्क्रिट केही डिसिजन भएको छैन। अब यस अब प्रेम गीतको जुन एउटा भनौँ न ब्यानर छ आसुसेन फिल्म्स, उहाँहरू पनि एउटा राम्रै एउटा ब्यानर हो। सो उहाँहरूबाट त्यो कुरा आएको खण्डमा सायद मैले पनि सोध्छु होला र तर मलाई अहिले चाहिँ एज अ डिरेक्टर मलाई काम गर्नु चाहिँ धिरजसँग मोर कम्फर्टेबल भएको कारणले गर्दाखेरि आफ्नै प्रोजेक्टमा चाहिँ अहिले फर टाइम बिङ चाहिँ धिरजलाई नै कास्ट गर्ने एउटा सोचहरू बनाएको छु। र प्रेमगीत 3 को लागि चाहिँ एउटा हाम्रो जस्ट हुन्छ नि ब्रेन स्ट्रमिङ मात्रै हो, नथिङ कन्क्रिट।
म अब धिरजसँग आउन चाहेँ। धिरजजी, अब तपाईँको मुभी आज फर्स्ट हुँदैछ कोरियामा, आज पछि अब तल बुसानतिर हुँदैछ, उता जेजुमा पनि कुरा हुँदैछ, कोरियाको विभिन्न सहरहरूमा प्रदर्शनको एकदमै लाइनमा छ भनौँ न होइन। अब यसपछि तपाईँको हङकङमा नि छ। अब तपाईँले फेरि पनि हाम्रो रेनुसाजीसँगै काम गर्ने मुडमा पनि तपाईँहरू एउटा अनुबन्ध पनि गरिसक्नु भनौँ न होइन, गरिसक्नुभयो। अब यो जुन चाहिँ तपाईँको डेब्यू मुभीले जुन ठाउँमा तपाईँलाई पुऱ्यायो, अर्को मुभीमा चाहिँ तपाईँले योभन्दा अझै राम्रो गर्नको लागि अथवा अझै बेहतर गर्नको लागि चाहिँ के कस्तो कोसिस गर्दै हुनुहुन्छ?
त्यही हो, I guess अब हाम्रो दुवैजनाकै फर्स्ट मुभी भएर पनि I guess हामीले एकदमै भनौँ न एउटा बिस्तारै हामीले पाइलाहरू चल्यौँ क्या बिस्तारै होइन। सो हामीले त्यस्तो साह्रो भनौँ न अब मुभी हामीले सुरुदेखि नै भनेको त्यस्तो मुभीमा त्यस्तो ठुलो केही पनि छैन, story is not that different, हामीले हेरेकै मुभीहरू जस्तै हो, एउटा लभ स्टोरी होइन। तर I guess अबको जुन मुभीहरू आउँछ त्यसमा चाहिँ I think we need to take it a step further होइन, we have to step up, किनकि अब जसरी हाम्रो यो मुभीले एउटा लेभल पुऱ्याइसक्यो होइन इन्डस्ट्रीमा, त्यो लेभललाई त्यो एउटा भनौँ न एउटा बारलाई त्यसलाई झन् अप अप गर्दै जाने कोसिस हो क्या अरे हाम्रो। So let's see next मुभीमा कस्तो हुन्छ।
तपाईँको चाहिँ विशेष गरेर कस्तो पहिले कुरा सुन्थ्यो नि सुटिङभन्दा अगाडि चाहिँ, अब धिरजजी चाहिँ अलिक ह्यान्डसम भएर मात्रै हिरो भएको हो, नभए चाहिँ अब खास एक्टिङ के हो कसो भन्ने कुरा हुन्थ्यो नि त होइन।
एक्ज्याक्टली।
तर तपाईँको यो कामले चाहिँ तपाईँ अब ह्यान्डसम मात्रै नभएर एउटा राम्रो गुड एक्टर पनि र नेपाली चलचित्र जगतको चाहिँ एउटा भोलिको दिनमा एउटा र जुन चाहिँ तपाईँले उहाँहरूलाई यस्तो राम्रो जवाब दिनुभयो यो अहिलेको मुभीबाट इन्टु मिन्टुबाट, अब अहिले तपाईँलाई चाहिँ नेपाली फिल्मी जगतमै पनि अब एउटा आशा लाग्दो नायक, अझै तपाईँलाई त नेपालको एकदमै अब धेरै हिट हिट मुभी दिइसक्नुभएका अब अनमोल केसी भयो, प्रदीप खड्का, सबै गोराङ, उहाँहरूको मात्रै नाम चर्चा हुँदा हुँदै अहिले तपाईँको नाम अझै अग्रपङ्क्तिमा रहने गरेको गर्छ होइन। अब यो सफलतालाई कायम राख्नलाई चाहिँ अब तपाईँ हाम्रो रेनुसाजीसँग मात्रै काम गर्नुहुने कि अथवा अरू कुनै ब्यानरमा पनि काम गर्दै हुनुहुन्छ?
होइन, यस्तो हो, अब जसरी भनौँ न हाम्रो डिरेक्टरले अनि हाम्रो प्रडक्सन हाउसले जसरी मलाई लिएर आउनुभयो यो इन्डस्ट्रीमा, of course for me I'm gonna obviously be grateful for that होइन। तर that doesn't mean that भनौँ न अब अरू मुभिजहरूमा भनौँ न अब थर्ड मुभी या फोर्थ मुभी फिफ्थ मुभी त एउटै ब्यानरसँग गर्दैन होइन, गरिन्न पनि होला। अब डिरेक्टरले पनि आइकोरको मात्र मुभी त डिरेक्ट गर्दैन होला नि त। सो अभियसली फर मी भनौँ न of course I'm grateful for that, तर in the future who knows होइन, maybe I will be working with other teams as well.
तपाईँको चाहिँ इन्टु मिन्टु लन्डनमा चाहिँ हामीले यहाँको एड, अब जस्तो चाहिँ यो मुभी चल्दैछ भने हामीले एड बनाएका थियौँ। अब हाम्रो चाहिँ रेडियो अनलाइन गोर्खालीबाट चाहिँ प्रायः जसो एडहरू बन्ने गर्छ जुनै प्रोग्राम हुँदा पनि, र तपाईँहरूको एडलाई चाहिँ एकदमै धेरै लगभग 34-35 हजारले हेऱ्यो भनौँ क्या त्यो चाहिँ। त्यसको कमेन्टमा पनि तपाईँको एकदमै अब प्रायः चाहिँ म चाहिँ अब साम्राज्ञीको फ्यान भन्ने हुन्छ, कति धेरै जस्तो केटीको फ्यान भन्ने केटाहरू हुन्छ, तर सबै यहाँभित्र अहिले तपाईँको एकदमै म चाहिँ धिरजको चाहिँ एकदम डायहार्ड फ्यान हो, म उसको युट्युबरदेखि नै भन्नेहरू पनि आउनुभएको छ होइन।
हजुर। हजुर।
उहाँहरूले नै एकदमै तपाईँको मुभी चार्ज धेरै अलिक कोरियाको धेरै धेरै टाढाबाट आउनुभएको छ क्या तपाईँलाई होइन। उहाँ तपाईँ यो फ्यानहरूले अब तपाईँलाई नदेखे पनि नभेटे पनि अनलाइन रेडियो गोर्खाली मार्फत उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही हो, thank you so much होइन फर कमिङ। अब यति टाढा टाढाबाट आएर पनि तपाईँहरूले मुभी हेर्न आउनुभयो होइन। तपाईँ I guess movie हेरिराख्नु भएको छ उहाँहरू अहिले। सो अब हामी इन्टरभलमा we will be presented to them, so I'm very excited, किनकि अब साउथ कोरियादेखि एकदमै धेरै नै मेसेजेसहरू आउँथ्यो कि लाइक कहिले आउने हो कहिले आउने हो भनेर मल्टिपल मेसेजेसहरू आउँथ्यो। So finally we are here, so I'm very very excited.
तपाईँको यति यति फ्रेन्ड हुनुहुँदो रहेछ कोरिया। मैले त्यो कमेन्टमा पनि हेरेको थिएँ, एकजना राई राई भन्ने साथीले लेख्नुभएको थियो, म चाहिँ धिरजको एकदम डायहार्ड फ्यान, म नेपालबाट भर्खर भर्खर कोरिया आएको, सो मलाई ट्रेन वे केही थाहा छैन, मलाई प्लिज जसरी मलाई त्यहाँ लगिदिनु, नभए कसरी जाने, म त्यस्तो फ्यानहरू नै आज आउनुभएको छ तपाईँको लागि एकदमै टाढा टाढाबाट पनि होइन।
हजुर। ए हजुर।
सो मैले चाहिँ अब उहाँसँग भेट होला नहोला, त्यही पनि अब हाम्रोमा मिडियाबाट भन्न चाहँदा चाहिँ के भन्न चाहन्छु भने त तपाईँले भनि नै सक्नुभयो।
हजुर। हजुर।
र अब यो आज बाहेक अरू अरू डेमा जुन चाहिँ अब सो हुँदैछ तपाईँको मुभी, उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही हो, 4th of नोभेम्बरमा चाहिँ बुसानमा छ। सो I guess भनौँ न अब बुसानमा बस्ने दर्शकहरू।
त्यसपछि तपाईँको 11मा चाहिँ कोरियाको एकदमै यहाँ अब सोलबाट 1200 किलोमिटर टाढा कोरियाको एउटा सबभन्दा राम्रो आइल्यान्ड जेजुदो 11मा उहाँ पनि सो हुने कुरा भइसकेको छ लगभग लगभग।
हजुर।
के भन्न चाहनुहुन्छ?
त्यही त, जेजुमा चाहिँ I don't think हामी will be, तर हेरौँ होइन, कुरा कुरा हुँदैछ।
11मा
Let's see if हामी त्यहाँ पुग्छ कि पुग्दैन, तर 4th of November बुसानमा चाहिँ कन्फर्म हो।
बुसानमा चाहिँ तपाईँ जानुहुन्छ भने
त्यसमा चाहिँ हाम्रो, या एक्ज्याक्टली, हाम्रो टाइम जसरी हाम्रो टाइम लम्ब्यो भने चाहिँ of course we'll be in Jeju as well, तर अहिलेसम्म चाहिँ बुसान मात्र कन्फर्म भएको छ। सो बुसानमा आउने दर्शकहरूलाई त्यही हो, मुभी हेर्न आउनुहोस् भन्न चाहन्छु र I'm very very excited किनकि बुसानमा it's gonna be my first time होइन। So I'm very excited to watch the movie with you guys and see your city as well.
रिनाषाजी, अब मैले अघि नै भनिहालेँ तपाईँको कोरिया चाहिँ अब कोरियामा चाहिँ अब आज अब यहाँ पछि अब बुसानमा हुँदैछ, अब जेजुमा पनि अब भन्नुहुँदैछ 11 तारिक होइन। हाङ खिन्जमसँग हाम्रो पनि कुरा भइसक्यो। अब जति पनि अब आज त आइहाल्नुभयो अडियन्सहरू, यसपछि अब आउने सोहरूमा चाहिँ आउने अडियन्सहरूले के भन्न चाहनुहुन्छ?
त्यही सबैजनालाई एकदमै हामी मनबाट नै स्वागत गर्छौँ। तपाईँहरूको उपस्थितिलाई चाहिँ हामीले एकदमै त्यसलाई नै हाम्रो सफलताको रूपमा हामी लिनेछौँ र एउटा देशले मात्रै होइन, विदेशमा भएको सबै नेपालीहरूले पनि हाम्रो चलचित्रलाई माया गरिदिनुपर्छ। अनि मात्रै भोलिको दिनमा हामी आज इन्टु मिन्टु लन्डनमा जसरी एउटा लन्डन जस्तो एउटा सहरमा गएर एउटा खिच्न सफल भयौँ र माया बटुल्न सफल भयौँ, भोलिको दिनमा योभन्दा पनि एउटा अर्को लेभलको चलचित्र बनाउन सक्छौँ। र त्यसको लागि चाहिँ तर सबै दर्शकको साथ पाएपछि मात्रै हाम्रो त्यो ठुलो ठुलो सपनाहरू, ठुलो ठुलो योजनाहरू सफल हुन्छ। सो त्यस कारणले गर्दा बुसानमा सबैजनालाई फेरि हामी स्वागत गर्न चाहन्छौँ 4 नोभेम्बरमा। र अन्य अन्य सहरहरूमा पनि हाम्रो प्लान भइरहेछ, हाम्रो अर्गनाइजर दाईहरूसँग हाकिम दाईले प्लान गरिराख्नु भएको छ। र हाम्रो कोरियाको स्टेभित्रमा त्यो हामी कोरियामा जति समय बस्दैछौँ त्यो समयभित्रमै त्यो सहरहरूमा कार्यक्रम भयो भने चाहिँ हामी त्यहाँ पनि उपस्थित हुन्छौँ।
उपस्थित हुनुहुन्छ तपाईँहरू?
एकदमै एकदमै हामी आएकै त्यसकै लागि।
अब अन्त्यमा छ नि, अब जति पनि हाम्रो अनलाइन रेडियो गोर्खाली हेरेर बस्नुहुने र सुम्निमा इन्टरटेनमेन्टका हाम्रो हाङ खिम्जाजी, हाम्रो यो सुषमा राणामाजी, दिपा राईजीहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै उहाँहरूलाई सबैभन्दा पहिला चाहिँ म हाङखिम दाईलाई, अनि त्यस पछाडि हाम्रो दिपा, हाम्रो के अरे सुषमा, हाम्रो अर्को अञ्जली, अमृत दाई, हाम्रो रेशमा हिजो भेटेको थिएँ होइन, अनि हाम्रो एमके दाई, ध्यान दाई, सबैजनालाई हुन्छ, सबैजनाको नाम त म अलिक कण्ठ भएन, तर जे होस् सबै दाईहरूलाई, यहाँ हाम्रो भलन्टियर बहिनीहरू सबैजना एकदमै thank you so much भन्न चाहन्छु होइन।
सुषमा।
यसरी नै नेपाली चलचित्रलाई, राम्रो नेपाली चलचित्रलाई, म के भन्छ भने म नेपाली चलचित्रलाई भने हरेकलाई भन्दा राम्रो नेपाली चलचित्रहरूलाई उहाँहरूले साथ दिन छोड्नु भएन। र त्यसो गर्दाखेरि राम्रो मेकरले साथ पायो भने भोलि अझै राम्रो फिल्महरू बनाएर ल्याउनुहुन्छ। र हामीलाई पनि थाहा छ विदेशमा हुन्छ नि आजभोलि अब हरेक हप्ता हरेक महिना चलचित्रहरू, नेपाली चलचित्रहरू प्रदर्शन भइरहेछ। अब विदेशको ठाउँमा काम गरेर बसिरहेको मान्छेहरूले हरेक दिन एउटा भन्छ नि समय निकालेर हेर्न पनि आउनु मुस्किल होला, तर एउटा राम्रो कामको लागि चाहिँ प्रोत्साहन दिने र राम्रो कामको भोलि पनि हामीले आशा गर्ने हो भने चाहिँ आजबाट नै हामीले त्यो परिवर्तनको लागि चाहिँ हाम्रो सोच पनि परिवर्तन गरेर चाहिँ राम्रो काम गर्नेहरूलाई साथ दिनुपर्छ र त्यो साथ हामीले पाइरहेको छौँ, भविष्यमा पनि पाउँछौँ भन्ने आशा गरेको छु।
धिरजजी, अब अन्त्यमा हाम्रो रिनाषाजीले भन्नुहुन्थ्यो मुभी भनेपछि अब रेणुसाजीको मैले एक दुईवटा इन्टरभ्यू हेरेको थिएँ, अब कथा एउटै हो, सेम हो, अरू जस्तो नै हो, तर प्रेजेन्टेसन दिन सक्नुपर्छ भन्ने कुरा गर्नुभयो।
हजुर,
प्रेजेन्टेसन एकदमै राम्रो, धेरैभन्दा धेरै अहिले नेपाली मुभीहरूमा लगभग लगभग उत्कृष्ट मुभीमा नै उत्कृष्ट प्रेजेन्टेसन भएको मुभी नै उहाँको लगभग सबैले भनिसक्नु भएको छ। यस्तो राम्रो प्रेजेन्टेसन भएको एउटा मुभी र मुभीमा गर्नुभयो र त्यसपछि अहिले यो फेरि पनि हाम्रो रेणुसाजीसँगै काम गर्ने कुरा नै हुँदैछ तपाईँको। र अब यो अहिले चाहिँ हाम्रो यो जति पनि कोरियामा यो तपाईँको इन्टु मिन्टुले माया गरेर आइदिनु हुने र भोलि पर्सि जति पनि हाम्रो अरू अरू सहरमा आइदिनु हुने सम्पूर्ण दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यही हो, भनौँ न अब हाम्रो फर्स्ट सोमै यति धेरै, भनौँ न, यति धेरै दर्शक आउनुभएको छ होइन टाढा टाढादेखि। सो त्यसको लागि एकदमै मनबाट नै धन्यवाद भन्न चाहन्छु यति माया, यति सपोर्ट दिनुभएकोमा। अनि अब जसरी सोजहरू बढ्दै जान्छ, त्यसको लागि पनि I wanna welcome them होइन। प्लिज आइदिनुहोस्, मुभी हेरिदिनुहोस्, किनकि भनौँ न हामीले जति यो मेहनत अनि जति हामीले टाइम एफर्ट लगाएको छ यो मुभीमा, I'm pretty sure you guys will enjoy it होइन। सो या, त्यही हो, त्यति नै।
धन्यवाद दर्शकवृन्द, अब हामी लगभग लगभग अन्त्यतिर आइसकेका छौँ र अब फेरि पनि यस्तै यस्तै नेपालदेखि आमन्त्रित विभिन्न राष्ट्रिय कलाकारसँग कुराकानी बाचा गर्दै मलाई बिदा दिनुहोस्। नमस्ते।